केटा उता पछाडि हल्ला।
हो होइन त,
एक किलो जस्तो भयो।
यो चाहिँ अलिक ठुलो परेछ। कहाँ भएको छ?
कहाँ भएको छ मछली? मेरै डढिया
माछाहरूलाई पर्नु भएकोमा बधाई छ,
पर्नु हो बधाई।
गर्न सफल भएको छौँ हामी।
एउटै मात्रै परेछ, गतिलो परेछ कि। यसलाई अब झिक्नुलाई पिसै गर्नुपर्ने स्थिति आउँदो रहेछ नि। अब यसलाई कसरी फुकाउने नि?
खोइ
यसलाई
यसलाई त बिजोग आउँदो रहेछ माछा।
अनि पिसैको त्यही त मैले भने चक्टा चक्टा पारेर त तरकारीमा हाल्ने जस्तै बनाउला एउटा।
हेलो गाइस, अहिले चाहिँ हामी लिखु खोलामा फेरि पनि माछा मार्नका लागि आएका छौँ। आज चाहिँ हामीले यो अरू अरू ठाउँमा चाहिँ छुट्टा भन्ने थाप्दो रहेछ, त्यो छुट्टा थापी हेर्छौँ र जालमा पनि माछा मार्छौँ। प्लिज तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। तपाईँहरूले भिडियोलाई च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि सबैभन्दा पहिला मैले हालेको भिडियोहरू सबैभन्दा पहिला तपाईँकोमा आओस् र तपाईँहरूले पनि रमाइलो गर्न सक्नुहोस् भन्ने हाम्रो चाहना छ। हामी आज नयाँ तरिकाले पासो थाप्दैछौँ। अब त्यो यदि हामीले फर्स्ट टाइम थाप्न लागेको, मैले पनि यस्तै युट्युबहरूमा देखेर यदि केही आइडियाहरू मिलेन भने तपाईँहरूले पनि आइडियाहरू सिकाउन सक्नुहुनेछ। हस्, धन्यवाद।
ल गाइस, यो चाहिँ के जाल हो मलाई थाहा भएन, यसको नाम पनि यहाँ बनाउँदैछन् यस्तो खालको।
यो पनि हामीले आजबाट नयाँ ट्राई गरेको यो लिखु खोलामा, योभन्दा पहिला कसैले पनि बुन्दैन थियो यस्तो। अब हामी आज ट्राई गर्दैछौँ, हेरौँ माछा पर्छ कि पर्दैन। शङ्कै लागिरहेछ यो माछा पर्दैन भन्नेमा। यो भाइ पनि त्यही भन्छ, म पनि त्यही भनिरहेको छु है। यो गफ गर्दा गर्दै यताको फेरि छुट्टिहालेछ। अब पर्छ कि पर्दैन अब यो भरैतिर थाहा हुन्छ, अहिले हाल्ने भरैतिर झिकी हेर्ने। ल पहिलो माछा परेको छ, ल
यता त यता। ओ ओ हो हो हो, अप्ठ्यारो ठाउँमा पार्नु भन्छ क्या खतरा दाइले। त्यहाँ अप्ठ्यारो ठाउँमा दुःख गरेको कामै लाग्यो त्यो। अप्ठ्यारो ठाउँमा राम्रै फल परेछ।
ल फेरि हामीले अर्को एउटा माछा पार्न सफल भएका छौँ।
यही मात्र हो नि, भागेन नि भाग्न त।
भागेन। टाढा माछो केमा बोकेको छस्? फल्तीमा?
यो
ल अब हामी फेरि त्रिपल रोडमा अर्को ठाउँतिर जाल हाल्न जाँदैछौँ है त। बिस्तारै है। अब सर र जिन्दगानी मोटर गाडीमा देख्नेले देखिरहन्छ।
आज हाम्रो ग्रुपमा नयाँ भाइ थपियो होइन त। नयाँ त के भन्नु, पुरानो नै हो।
आज भिडियोको लागि चाहिँ अब नयाँ।
भिडियोमा चाहिँ नयाँ, हिजो अस्तिको भिडियो भन्दा।
अब सर र जिन्दगानी मोटर गाडीमा देख्नेले देखिरहन्छ। बिस्तारै दाजु हेर्नेले देखिरहन्छ। आज रैला हान्नुपर्छ, माछा टनक्क पार्नुपर्छ। अहिले चाहिँ हामीले दुईटा माछा पारेको देखाइदिए भाइ। भर्खर अहिले दुईटा माछा पारिसक्यौँ।
खोइ
अब चाहिँ हाम्रो कन्टिन्यू माछा पाएर भरेदेखि टनक्क खाएर बलियो भएर फेरि माछा बोक्न जानुपर्ने छ हामी।
अघि थापेको जालमा नि त नयाँ जालमा।
अघि थापेको जालमा चाहिँ कति पर्छ त्यो चाहिँ अब हेर्नुपर्छ हामीले पनि। अहिलेसम्म त्यसरी चाहिँ यतातिर कसैले पनि थापेको छैन। आशा छ धेरै माछा पर्छ होला। अब पहिरो पनि आएको रहेछ बाटोमा, बल पनि धेरै आइरहेछ खोलामा। पारीबाट त्यस्तो रहेछ ठाउँ, त्यहाँ पारीबाट हान्ने ठाउँै छैन कि, हेर्नु त।
ल भ्यागुता पाहरू पर्छ के हो? किजे माछा ओहो
ल ल उनो उनो यो पा चाहिँ कसरी पऱ्यो के? पाएको बच्चा चाहिँ
मिठो हुन्छ है।
मिठो हुन्छ पाएको बच्चा।
ए मऱ्यो कि आज? दुईवटा चारमा पऱ्यो फेरि माथि।
ल
ल
भाग्यो भने अब तिम्रो
भाग्दैन भाग्दैन।
खैरात छैन।
यो चाहिँ नि खोलाको असल माछा हो, जिउँदैछ है यो।
भर्खरै पारेको होइन जालबाट।
भर्खरै पारेको।
तल तल पठाउँदा क्या त।
यो चाहिँ म घर लानेवालामा छु आज।
उता हाल्दा केटा, उता पछाडि हाल्दा।
ल ठिक छ।
ठिक छ ठिक छ। ल उनो उनो अब यसलाई धेरै दुःख नदिउँ।
ल बिचरा माछालाई हत्या गर्नुभयो दाजुले।
ओहो
अब
है दाइलाई त सबै माछा होला होइन दाइको।
मैले त निकालेर दिएको मात्र है, मारेको जति यही हाम्रो हत्यारा दाजुले मारेको है।
निस्कर खाँदिए कुहिन आँटेछ यो।
कुहिँदैन।
कुहिन आँटेछ, कुहिन आँट्यो।
ल भरे खाना आऊ न।
ल भरे आउँछु म, घर जाँदा त्यतैबाट आउँछु ल।
ल
हजुर, अर्कै हो त, दाइ जाँदै हुनुहुन्छ। जाल अर्को
होइन
एउटा माछा छैन भनेको।
माछा परेको थाहै नपाएको।
अँ छैन भनेको थाहा छैन अरे। एउटा एउटा गर्दै पाँचवटा छवटा पाँचवटा भइसक्यो, गयो है गयो।
त्यो गर नि कामै के हो दाजु, तपाईँ बाहिरै समाउनु भयो क्या माछा?
परेछ त। त्यही हो, त्यही भएर त माल खोलेको।
हेलो
अब जाला है,
साँच्चीकै नै हो।
के के गर्दै पाँचवटा भइसक्यो।
यसलाई त बेस गरी नै पाप गर्ने हुने गरी नै जवाब आउने गरी नै उयो हुन्छ।
दुईवटा चाहिँ आवश्यक पर्दैन। एउटा पनि छैन, दुईवटा त पुरै।
फेरि एउटा माछा पऱ्यो।
एउटा होइन अर्कै।
अब अहिले कतिवटा माछा पऱ्यो भन्दा हामीसँग
1 2 3 4वटा छ।
4वटा माछा परेको छ।
चारवटा सहित गरेर यहाँ 10वटा छन्, 14वटा।
14वटा माछा हो होइन त।
एक धार ए 1 किलो जस्तो भयो।
यो चाहिँ अलिक ठुलो परेछ। कहाँ भाग्छ?
कहाँ भएको मछली मेरै डढिया
माछाहरूलाई मर्नु भएकोमा बधाई छ।
पर्नु हो बधाई। उहाँहरूलाई उचित स्थान मिल्ने।
उहाँहरूलाई उचित कदरका साथ हामी फर्स्ट सेकेन्ड थर्ड हामी छुट्याउँदैछौँ।
ल दाइ यार रगतै पार्नुभयो दाइ यार, खै खुन खराब नगर्नु न दाइ यार।
गाइस हो माछा मार्नु त्यति साह्रो सजिलो छैन नि, धेरै दुःख छ। माछा मर्नु भएछ एउटा
ल एउटा हामी फेरि पनि माछा पार्न सफल भएको छौँ।
माछा मर्नु भएछ,
मर्नु भयो होइन, पार्नु भयो, पर्नु भयो।
पर्नु भएछ उहाँलाई धेरै कष्ट भइरह्यो होला माछालाई। अलिक बिस्तारै यार, त्यसो कान नच्यातौ न यार, दुख्यो होला नि तिनीहरू।
मर्नु भएकोमा हार्दिक बधाई हो।
पर्नु भएकोमा मर्नु भएकोमा हार्दिक बधाई छ तपाईँलाई।
मर्नु
ल होला आएको आछु चाहिँ मैले यार भाइ के आएको आसो छु कि ल फेरि ल्याक राम्रोसँग
ल होला।
उल्टो मुनि माथि मुखबाट निकाल्नु पर्ने हो क्या।
है यो छु आछु चेले छ है है हो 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 मेरो मेरो आ
के
हो मेकेर पो म ल हो नि त।
ओके
ल माछा पर्नु भएको छैन अहिलेसम्म, किन हो केमा चित्त बुझेको छैन माछालाई। कतिखेर चित्त बुझ्नुहुन्छ त्यतिखेर अहिले पर्नुहुन्छ फेरि ड्याममा लाएर। हाम्रो माछा परे जस्तो छ, माछा परिसकेछ। उसले काँचै माछा पनि छोड्दैन उसले त, माछा उसले यतातिर फालिदिएको छन् खन्द्रातिर। यहाँ आई माछा त पानीमा माछा बस्छ भन्थ्यो, तर यो चाहिँ ढुङ्गामा परेछ। अब चेपमा के यार चुचेन चुचे त मुख त
चुचे माछा रे।
ल चुचे माछा रे गाइस, यो चाहिँ चुचे माछा पर्नु होला माछा अहिले। यो मान्छेले फेरि माछा मार्दैछ है। तपाईँलाई स्वागत छ माछाजी, जालमा आउनुभएको छ।
तपाईँ मात्र होइन धेरै
मर्नु भएकोमा बधाई छ।
मर्नु भएकोमा बधाई छ।
चुचे माछा रहेछ।
दुईवटा चुची छ नि, अघि पनि भर्खर पनि चुची।
माछा माछा माछो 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 आउनुहोस्, माछो आउनुहोस्, आउनु भएन माछो, आउनु भएन। ढुङ्गा पऱ्यो त यार, हामी दुईजना त माछै भनेको
सेतो सेतो माछा आयो भने
झुक्काइदिने हामीलाई यस्तो सेतो ढुङ्गा पारेर। माछा पर्न छोड्यो।
पानी खराब आयो क्या।
अघि बिहान हामीले थापेको जालमा पासो छुट्टा छुट्टा कि चुट्टा रे हो,
छुट्टा छुट्टा छुट्टा।
छुट्टामा माछा छुटेन त।
भेटाउनु हुन्छ
पनि सम्झियो भने जस्तो भइगयो नि यो त। बरु यार हाम्रो जालमा परेको माछा ठिक छ त्यो छुट्टामा भन्दा। परेछ परेछ छुट्टामा, इज्जत राखेछ,
यसले छुट्टाले इज्जत, छुट्टाको इज्जत राखेछ हो,
यसको इज्जत राख्दैछ,
नत्र हामी कहिले पनि नहान्ने भएको थियो होइन त।
त्यही त इज्जत राख्दैछ। यो रातभरि राख्नुपर्ने रहेछ क्या हो,
हाम्रो यो कति 1-2 घन्टा राखेर चाहिँ एउटा माछा पर्न सफल भएको छौँ हामी।
एउटै मात्रै परेछ, गतिलो परेछ। यसलाई अब झिक्नुलाई पिसै गर्नुपर्ने स्थिति आउँदो रहेछ नि। अब यसलाई कसरी फुकाउने नि
खोइ
यसलाई
यसलाई त बिजोगै हुँदो रहेछ माछा
अनि पिसेको त्यही त मैले भने चक्टा चक्टा पारेर त तरकारीमा हाल्ने जस्तै बनाउला एउटा। ए
रातभरिमा त एउटा माछा त
ल
खोइ कहाँ
ल
ये हामीले चाहिँ छुट्टामा पनि पहिलो माछा पार्न सफल भएका छौँ। ल ठिक छ, अब बिस्तारै बिस्तारै।
यसको पनि कार्यक्रम हुनेछ।